चक्कर, सम्बन्धको चक्कर, पैसाको चक्कर, सबै चक्करै चक्कर, एकदमै चक्कर आउने टाइपकै छ यहाँको सम्बन्धहरू, स्टोरीहरू होइन। अनि अहिले मैले यस्तो गरेँ उस्तो गरेँ भनेर भनिराख्नुभन्दा पनि सायद तपाईँहरूले हेर्नु भएपछि थाहा हुन्छ होला। अनि अहिले चाहिँ त्यही हो, हामीले काम गरिसकेको छौँ। अब बोल्नुपर्ने धेरै ठाउँ छैन होला, काम गरिसकियो। योभन्दा अगाडि बोल्नुपर्ने भएको भए पनि, कामभन्दा अगाडि बोल्नुपर्ने भएको भए यस्तो यस्तो हुन्छ गर्छौँ भनेर भनिन्थ्यो होला। काम सिद्धिसकेको छ। सायद तपाईँले हेरिसकेपछि चाहिँ अनि तपाईँहरूको प्रतिक्रिया चाहिँ म लिन आतुर छु। हस्, thank you.
Nepali cinema पनि व्यापारिक हिसाबले मात्रै चिनिने धेरै भएको छ होइन। त्यो कारणले गर्दाखेरि कतिपल्ट फुटबलमा गोल मात्रै होइन, खेल्ने प्रक्रिया पनि एकदमै इम्पोर्टेन्ट कुरा हुन जान्छ होइन। त्यही हिसाबले अब के अरे एउटा फेयर गेम खेलेर हारेको या जितेको जस्तै के अरे चक्कर जस्तो सिनेमाहरू र चक्कर लगायत अरू यस्ता खालको प्याटर्नमा बनिने सिनेमाहरू चाहिँ त्यो क्याटेगोरीमा पर्छ जस्तो लाग्छ। त्यही कारणले के अरे गोल हाले पनि नहाले पनि खेला कस्तो थियो भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही कारणले यसलाई एकपल्ट ट्राई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ यो जनरलाई होइन। भोलिको दिनमा यो खालको जनर फस्टाउन थाल्यो भने नेपाली सिनेमा इन्डस्ट्रीलाई पनि धेरैवटा कथाहरू को चोइसेस पाउने अवस्था हुन्छ। सबैजनाले कोसिस गरेको एउटै मात्रै कुरा के हो भन्दाखेरि कोसिस लगायत हामी कलाकार पनि होइन। सो I think अब मान्छेहरूले यसलाई हेरिसकेपछि उहाँहरूको एक्सपेक्टेसन अनुसार अटाउँछ अटाउँदैन त्यो त अब भोलिको दिनले भन्छ, तर सिनेमा हेर्न जान चाहिँ एउटा वर्थ नै हो जस्तो लाग्छ चक्कर चाहिँ। धन्यवाद।
एकदम अन्डरडग सिनेमा भन्छौँ हामी चक्करलाई। एकदम लो बजेटमा तर एकदम क्रिस्पी स्टोरी, एकदम इन्ट्रेस्टिङ स्टोरीलाई चाहिँ अनुष्का, रबिन र हाम्रो टिमले चाहिँ एक्जिक्युट गर्न प्रयास गरेका छौँ। र अब साउन 4 गतेदेखि जुलाई 20 तारिकमा यहाँहरूले विभिन्न थिएटर्सहरूमा चक्कर हेरि नै हाल्नुहुन्छ। र मैले चाहिँ सृजना र अर्पण एभनलाई सपोर्ट गरिरहेको छु cinema as a supporting actor, as a police officer for the first time. म पनि एकदम एक्साइटेड छु सिनेमा हेर्नको लागि र thank you so much.